गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ साथीहरू इन्दिरा र म चाहिँ माथि पानी ट्याङ्कीतिर जानु लागेको। सुषमा पनि जान्छ कि जाँदैन, सुषमा चाहिँ थाहा छैन। अनि इन्दिरा दिदीको त्यहाँ पानी ट्याङ्कीमा काम छ अरे, अनि जाउँ न भनेर म चाहिँ साथी जानु लागेको। सुषम र रिदम चाहिँ खाना खाएर पनि स्कुल गइसकेको छ। अनि सिमसिमे सिमसिमे पानी पनि परिरहेको छ। आजभोलि चाहिँ भोटसुरमा धेरै पानी पर्दछ साथीहरू। अस्ति बिमार हुँदा पनि म 7-8 दिन बिमार भएँ, त्यति बेला पनि म भिडियो खिच्नु सकिनँ र खिच्न। त्यति बेला पनि पानी आएर आएर त्यहाँदेखि पानी परेको, अहिले पनि पानी छिटैरहेको छ। अनि आजको भिडियो के कस्तो हुन्छ हवस् त हेर्दै गर्नु होला। पानी यस्तो सिमसिम सिमसिम परिरहेको छ, सिमसिमे पानी साउनको।
जय गर जय गरम भन्दै जोगी जस्तो भएर हिँड्नु पर्छ।
यो चाहिँ टाउकामा बगाइदिउँ।
ल लु बस्नु है,
ल
जय गरम भन्दै जोड्नु पर्यो।
त्यस्तो पानी परेको परेको एकोहोरै दिन भएर। छाता लानु त छोडिराखिन्छ होला भरे।
ठुलो हो त्यस्तो।
ल साथीहरू गयौँ इन्दिरा दिदी र म
अनि हौ यहाँ डराएन भने
तल लगेर डराउनु नि हो। ल यहाँ चाहिँ मेरो ऊ टिपेको फोन फेरि अचम्म। लु भोजपुर बजार यस्तो भइरहेको छ साथीहरू, बादल आएको छ, मौसम दामी छ। म त प्रेसर पनि नाप्नु र किन चाहिँ यो मेरो टाउको दुख्छ कि दिदी मारले। बाट निक्लिँदैछ म नगरपालिका भित्ता छान्दै नगरपालिका काम सकेर हिँड्यौँ साथीहरू नगरपालिकामा। इन्दिरा काम त कति हो, म त पर्खिँदा पर्खिँदा म त झन्डै निन्द्राले भयो हौ।
लाग्छ नि त नि, अब एक वर्षको काम पो काम गर्ने त।
हाई हाई गर्दै बस्थेँ। गलिहाल्यो।
सबै गरेर क्या दोकानको सामान।
फोनमा बोल्दै इन्दिरा दिदी बस्नुहुँदैछ, म चाहिँ अगाडि अगाडि। अब के गर्नु, मट्टीमा चाहिँ एकछिन हिँड्नु सक्नु, टाउको दुखेर प्रेसरहरू पनि नाप्नुपर्ने छ, अनि औषधि पनि चेक गरेर ल्याउनु पर्ने छ मलाई चाहिँ।
भोलि कहाँ पानी पर्दैन, 3 दिनसम्म छ पानी। अँ त।
हामी मासतिर हिँडेको दाजु। घाम चाहिँ कता छ र लाइट पर्छ आज। पानी परेकोले बजारतिर पनि चालमाल धेरै छैन रहेछ मान्छेको। यताबाट अब जानु। यहाँ चाहिँ के हो है? यहाँ त मन्दिर पो रहेछ त। पलान हेर्नु न, उयो माथिबाट फुल हेर्नु त,
त्यहाँ आकार छ है, के अरे है?
माथि हेर्नु न फुल कस्तो फटाइदिएछ।
नानी लिएर आउनु पर्ने छ, ड्रेस छेकेर सिलाइदिनु पर्ने।
अनि स्कुल गएको मान्छेलाई चाहिँ स्कुल गइरहेछ अनि
भराइतिर भोलितिर। आजभोलि त घाम पानी परेर कति सफा देखिन्छ टिनहरू पनि हरियो रातो। यहाँदेखि उता जान्छौँ, पहिला त माथि माथिबाट जान्थ्यौँ। ओ माथिल्लोलाई त के पो भन्छ नि, यसलाई त के पो भन्छ रहेछ नि।
प्रशासन नागरिकता बनाउनै आउनुपर्छ तिमी।
ओ अरे नि म अस्ति रोजनले देखाउनु त देखाएको, तर बिर्सिहाल्छु म। ल साथीहरू, इन्दिरा दिदी र म त फर्किनु
हाम्रो काम सकिनु आँटिसक्यो, अब अलिकति मात्रै बाँकी छ।
अलिकति बाँकी छ। पानी ट्याङ्की चाहिँ भोलि मात्रै अरे, आज जानु कि हुँदैन अरे
आज जानु हुँदैन अरे, हुन त हुन्छ, सिस्टममा पैसा तिरेको देखिँदैन अरे, त्यही भएर भोलि मात्रै जाने ट्याङ्की चाहिँ।
पैसा। बच्चा इन्दिरा दिदी अगाडि अगाडि।
पैसा चाहिँ कसले यसो सोधेर अलिक कल गर्नुपर्छ।
चार भन्ज्याङ आइपुग्यौँ साथीहरू, चार भन्ज्याङ।
अब नगरपालिका बसेर सोधेर
रूपावतीलाई धेरै दुःख लाग्यो अरे, तिमी नगर।
एकैछिन त हो पानी परेको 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 पानी पऱ्यो। तपाईँ यहाँ छ काम तपाईँ?
होइन, म त्यत्तिकै
ए
बोलाएको भए म नि जान्थेँ। पानी परेर बाहिर भिजेन, पानी परेर
साडी राम्रो राम्रो आएको रहेछ साथीहरू।
सरी बाहिर
हात अलि तलसम्म गएर छोप न म भनेर बेच्दा कि होइन।
अनलाइनमा चाहिँ 2000मा दिन्छ।
धेरै लामो भयो।
सानो त्यहाँ त्योभन्दा सानो दिनु न।
हजुर
2000
अँ, छिटो पनि हुन्छ, के अरे उनीहरूको क्याम्पसहरू छ।
पानी परोस् साथीहरू, पानी त कति छिटो एकैछिन पऱ्यो। लौ लौ
क्यामेरा भिज्यो तिम्रो।
के पनि हुँदैन, भिटामिन म खान्छु।
नत्र भएन भिटामिन।
कमजोरी कमजोरी छ
तर राम्रो त चाहिने हो क्या, सब त उठ्छ नि त।
एकैछिन पानी पऱ्यो है साथीहरू, यस्तो छ।
ए यहाँ त पानी त अब छाता खुवाएर यहाँ चाहिँ छाता निकालेर
दुईजना अटिन अनि एकैछिन यसो भल आउँछ अनि किन छाता गर्नु हो, शीतल गएर कपडा फेर्नै त पर्छ। अनि पानी पर्यो। ओइ आरती जस्तै देखेर बोलाएको, कहिले आएको?
हिजो
ए यतै ल एकछिन फर्किनु है।
पानी परेको परेको मलाई असार साउन भन्ने थाहा छैन, त्यही भएको
त्यो भल चलिहाल्यो, थाहा छैन।
90 उँधोको 120 हुनुपर्ने,
90 उँधो
90 उँधो 50, ए उँधो 50
40-50 अरे होइन, त्यसो हुन्छ। हामी खाने मान्छे त आँधै हुन्छ नि,
पऱ्यो। पानी पऱ्यो, चक्लेटी सब आउनु थालेको हो, कसरी आयो? हजुर
टेम्पोमै हाल्छ है। ए सिन्दुर पक्लेको रहेछ एकजनाको मान्छेको चाहिँ म चाहिँ के अरे टाउकोमा फुटे जस्तो देखिरहेको हो।
ऊ पानीले होला नि। ओइ तारा, त जेठी कि माइली हो तपाईँ? ए जेठी चाहिँ उतै छ हो।
पानी पनि के साह्रो पऱ्यो नि हो, म छाता नबोकिनेको फेरि।
आउँदैन होला जस्तो छ है, घाम लाग्ला जस्तो छ।
यस्तो
देखेन
ल साथीहरू, हामी त अब निक्ल्यौँ।
तिम्रो क्यामेरा भिजिन्छ नि त। अब नेपाल ब्याङ्क जानु बाँकी छ,
भिज्दैन के, भिजे पनि के हुँदैन यसमा के,
पानीहरू पस्दैन। ए
क्यामेरा हो के ठुलो। यी टाउको फेरि नै हो दुख्नु आउँदैन ज्वरो, टाउको दुखेको कति शीतल हुन्छ।
नभिज न है, ज्वरो आउँछ।
हाम्रोतिर त हुन्छ, तरकारी पकाएर खान्छौँ त्यसकै। होइन तरकारी त के खानु, तरकारी त होइन बिचमा भनेको हो, यत्रो यत्रो पाउनु चाहिँ पाउँछ के।
मलाई कसरी खान्छ तरकारी चाहिँ?
पानी परेर के एकैछिन अस्तितिर पर्दै थिएन, आजभोलि त जुगा जस्तै गर्न आयो त्यहाँ यो फोहोर फ्याल्नु डराउने ठाउँ चाहिँ यहाँ भएन है।
डराउने ठाउँ नि भएन अनि।
ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ घर। अनि पानी परेर यस्तो छ। ल साथीहरू, हामी चाहिँ माथितिर गयौँ, पानी ट्याङ्की चाहिँ जानु परेन, इन्दिरा दिदीको काम भोलि चाहिँ जानुपर्ने अरे, आज चाहिँ नजाँदा हुन्छ भन्नुभयो अनि नगएको। अनि आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँछु। तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि bye bye, miss you all.